ओए या एक्कासी।
हिजो उतापट्टि पर्यो, आज यतापट्टि।
अँ, हिजो यहाँ हो है।
हिजो हिँड्थिन त।
हो। ओइ फेरि यार। ल गाइज, फाइनली हामी चाहिँ सिम्लेमा भेज खाना खाएर टाप कस्दैछौँ गाइज है। अब हाम्रो सर अगाडि हुनुहुन्छ, हामी चाहिँ सरको पछि पछि लाग्ने, नयाँ बाटो जाउँ भन्ने कुरो छ गाइज है। अहिले लगभग 5 किलोमिटर कम पर्छ अरे है, अनि धुलो पनि छैन भन्नुहुन्थ्यो। नयाँ बाटो जान्छौँ गाइज है। अब कहाँबाट छिराउनुहुन्छ सरले है। घाम चाहिँ मजाको लागिरहेछ है। पिप्ले बोट हो कि यो फेरि? खाना चाहिँ भेज खाना दामी पाउँदो रहेछ है। भेज खाना बजायो गाइज है।
ए आयो हाम्रो बस।
हाम्रो बस यही हो? ए हो, सिम्लेमा भेटियो गाइज है। सिम्लेमा हाम्रो बस पनि भेटियो गाइज है फाइनली।
हाम्रो राइडर बुढा अगाडि।
हो, तर धुवा कालो फाल्दो रहेछ सिम्ले बजारले है। हाम्रो सामान यही बसमा जाँदैछ गाइज है। अब सरको सामान पनि छ। अब सामानको पछि पछि हिँड्दैछौँ हामी चाहिँ अहिले। राइडर ग्याङ आयो गाइज। यो चोक हो? ए होइन। वाउ, फिलिली बाटो गाइज। राइडरहरू आइरहेको थियो, कहाँ गए? राइडरहरू आइरहेको थियो, कहाँ गए? राइडरहरू खै? ए बन्देउ भन्ने, बन्देउ। यो चाहिँ माथितिर कहाँ गएर चरीकोट है?
चरीकोट माथि सिटीको।
हो र? यो कहाँ?
मन्दिरभित्र फोटो खिच्न भाइ होइन, त्यहाँ हो।
ए हो, यो यता चाहिँ कहाँ हो जाने?
यो त चौतारा सदरमुकाम।
ए सदरमुकाम जाने गाई चाहिँ यो चाहिँ। My mistake, म चाहिँ झुकेछु अलिकति है। वाउ, खसी बोका म्या म्या सुनिन्न होला गाई चाहिँ हावाले। फिलिली जिगज्याग बाटो।
समात्यो क्या हो?
हुन सक्छ।
रोकिरहेको छ।
अँ गाडी बिग्रियो बिचरा यिनीहरूको। खतरा बवाल ठाउँ रहेछ गाई चाहिँ। राइडरहरू आइरहेको थियो गाई चाहिँ, पछाडि पछाडि कहाँ गयो त? मामाले समात्यो कि? ओइ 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 ओइ, एक्कासी टर्निङ आइदिन्छ फेरि, थाहा हुँदैन नयाँ बाटोमा। फेरि बिस्तारै हिँड्नुपर्छ गाई चाहिँ।
बवाल बाटो गाइज है। कसको पोका छुटेछ? सेट, धुलो उडायो। बैरोडको बाटोमा धुलो उडाउँदै यस्तो नगर न। सेट,
घाट बाटो दोलालघाट
दोलालघाट आयो,
दोलालघाट दोलालघाट।
दोलालघाट आयो गाइस, दोलालघाट। आज चाहिँ घाम लागेर मजाको मौसम खुलिरहेछ है, फिलिली बाटो पनि मजाको। यस्तो पो हो नि पारा गाइस, बवाल। ओहो जाउँ जाउँ बजार। हिजो हेरे यहीँ है। ओ खुर्सानी धुकार्यो। कुन चाहिँ होटल हो यस्तो खुर्सानी पोल्ने हो my God. ल बजार, दोलालघाटको बजारतिर अब हामी कताबाट जान्छौँ भन्ने कुरो है।
बामा बामा अब खाइदिन्छ बामा पायो। अब हामी बामा भान्जा।
भान्जा मात्रै हुन्छ अब। ल गाइस, दोलालघाटको बाटो हामी छोड्दै बिस्तारै आफ्नो गन्तव्यतिर लाग्यो है। के लेखेको छ? मादक पदार्थ सेवन गरेर गाडी नचलाउनु भनेर लेखेको छ। त्यस्तो काम गर्दैन हामी गाइस। ओइ चिसो रहेछ त। तीव्र गति जीवन क्षति लेखेको छ गाइस है, बिस्तारै हिँड्नुपर्छ यस्तो बाटोमा। यहाँ त पुरा चिसो एरिया रहेछ है। ओहो आइसक्रिम बन्ला जस्तो छ गाइस है मान्छे यहाँ। ओ या चिसो चिसो my God. यो हेर्नुहोस् गाइस कस्तो चिसो। ल हाम्रो सर चाहिँ खतरा हुनुहुँदो रहेछ है। आयो राजा, रोडको राजा आयो टिप्पर। ओए हावा हान्छ यार पुरा। बस पनि पुरा बिल्ली हान्छ त गाइस है। ए के भन्छ कर्नरिङ।
हिजो आज भिडियो बनाउनु गर्छ चाहिँ भिडियो के भिडियो हिजो आज हिजो गरेर के देखेको छ आज बनाउने।
छ चलेछ, चल्यो,
अँ
चलिरहेछ होइन, बनाइरहेको छु अब जति आउँछ। ओए काठमाडौँ 55 किलोमिटर,
किलोमिटर।
हाफ डेस्टिनेसन चाहिँ हामीले क्रस गरिसकेछौँ है। 55 किलोमिटर काठमाडौँ गाइस। अब कति टाइम लाग्छ हेरौँ। रुको जरा सबर करो। इलेक्ट्रिक बत्तीले पनि झसङ्ग पार्छ बेला बेलामा। वाउ राइडर ग्याङ, वाउ ओइ ओइ यस्तोमा त चिप्लिन्छ नि फेरि। गाई भैँसी गोठालो हेर्दै हामी चाहिँ धुवाँ माटो खाँदै गाई चाहिँ एकदम फिलिली बाटो हिँड्दै धुलो उडाउँदै काठमाडौँतिर लागिरहेछौँ। वाउ खतरा, सरले त खतरा उडाइदिनु भयो त। वा यहाँ चाहिँ खतरा रहेछ हौ, नेपालको झन्डामाथि टपमा छ, काम भइरहेछ, वर्क इन प्रोग्रेस।
यहाँ चाहिँ डेन्जर ठाउँ रहेछ। ओइ ढुङ्गा झरिरहेको रहेछ यहाँ। ओइ के हो यो?
यो त तारा यस्तो
ढुङ्गा आउला है फेरि। के हो त?
गर्नुपर्छ, यस्तो ठाउँमा बस्नु पर्दैन रहेछ।
सुक्खा पहिरो, सुक्खा पहिरो आएछ गाइज है ढुङ्गा। यस्तोमा चाहिँ बस्नु हुँदैन।
गाडी कति पुरानो रहेछ क्या, गाडी कति छ होला।
ठेट सुक्खा पहिरो आउँदो रहेछ है। बवाल बाटो रहेछ गाइज है। वाह रोड किङ। धेरै टाइम भयो गाइज, एकदम मुड अफ भएर बसिरहेको थिएँ है। धेरै टाइम भयो के यसरी नगएको, मजा आयो, मजा आयो। धेरै लङ टाइम भएको थियो गाइज है। अब चाहिँ यसरी लङ राइडमा नहिँडेको गाइज है। यसो सर भान्जासँग राइड हान्दा चाहिँ एकदम मजा आयो गाइज है, बवाल भयो। उतातिर पनि रमाइलो गरियो, बाटो पनि एकदम बवाल रहेछ गाइज है। अनि धेरै टाइमपछि टेन्सन लिएर बसिरहेको अवस्थामा मान्छे एक्कासी यस्तो राइडमा आउँदा चाहिँ एकदम दिलखुस हो गया गाइज, एकदम रमाइलो लाग्यो है मलाई चाहिँ। यसो राइडमा पनि निस्किनु पर्ने रहेछ कहिलेकाहीँ भन्ने चाहिँ लाग्यो मलाई है। राइडमा निस्किँदा चाहिँ एकदम शीतल मौसम भए चाहिँ बवाल हुँदो रहेछ गाइज है। टेन्सन सेन्सन सब खोलातिर बगाएर आएको जस्तो भइरहेछ गाइज अहिले चाहिँ, एकदम मजा आइरहेछ। बाटो पनि त्यस्तै है। त्यहीमा हाम्रो सर भेटिनु भयो एकजना, गाइड गर्दै हुनुहुन्छ अघि अघि, हामीलाई झन् पछि पछि हिँड्न सजिलो भयो गाइज है। ल हेर्नुहोस् बवाल, वाह ओ यस। बिचबिचमा चाहिँ तर्साइदिन्छ गाइज है, खाल्डो खुल्डो हुन्छ कतै कतै। डेली हिँड्ने मान्छेलाई चाहिँ थाहा हुन्छ है कस्तो कस्तो बाटो हुन्छ भने। अब फर्स्ट टाइम आउँदा चाहिँ अलिकति जजमेन्ट गर्न गाह्रो हुन्छ गाइज है।